प्रस्तुत छ मुख्य समाचार। चिया श्रमिकहरूको 20% बोनसको माग नमिल्दा आज अचानक खरसाङको स्थिति बन्यो तनावपूर्ण। श्रमिक पुलिसमाझ तीखो भनाभैरी। आठवटा श्रमिक संगठनको समन्वय मञ्चद्वारा दार्जिलिङमा श्रमिक शक्ति प्रदर्शन। खरसाङको पाँचघरे अम्बटेमा प्रत्येक वर्षहरू झैँ सामूहिक श्राद्ध पूजा सम्पन्न। सोनादा उच्चतर माध्यमिक विद्यालयमा विज्ञान प्रदर्शनी साथै भित्ते पत्रिका खुड्किलोको विमोचन कार्यक्रम सम्पन्न।
एनके समाचार।
अब समाचार विस्तारमा। आज एकाएक खरसाङमा स्थिति तनावपूर्ण बन्यो, जब विभिन्न चिया बगानका श्रमिकहरू खरसाङमा 4 घण्टा चक्काजाम गर्ने उद्देश्य लिएर खरसाङको मूल सडक हुँदै मध्य बजारमा पस्ने तयारीमा थिए। चिया श्रमिकहरूको यो मनसायलाई बुझेर खरसाङ पुलिसका एक टोली यहाँको टुरिस्ट लज पुगे। बिहानी लगभग 10 बजेतिर चिया श्रमिक अनि पुलिसमाझ चक्का जाम विषय भनाभैरी भएको देखियो। पुलिस पक्ष श्रमिकहरूलाई खरसाङ बजार पस्न नदिने पक्षमा थिए भने श्रमिकहरू बजार पसी चक्का जाममा आतुर। यस क्षण पुलिस अनि चिया श्रमिक बीच तीखो बहस पनि भएको देखियो। कुरो नमिल्दा श्रमिकहरू टुरिस्ट लजमा बाटोमा नै बसे। यस अवधि त्यहाँ यातायात पूर्ण बाधित बन्यो। एम्बुलेन्स छोडी कुनै पनि वाहनहरू, चार चक्के, दुई चक्के सबैलाई गुड्न निषेध गरियो। आउनुहोस् हेरौँ यो रिपोर्ट।
2nd October हो, आज गान्धी जयन्ती होइन। हामी शान्तिपूर्वक गर्छ भनेर भनेको थिएँ कि भनेको थिएन? भनेको थिएँ है। हामीले कसैलाई हरास गर्नु भएन, यहाँको टुरिस्टहरूलाई हरास गर्नु भएन, यहाँ आएको होइन, त्यसो गर्नु हुँदैन। उनीहरूलाई छोडिदिउँ हामी। हामी छोडिदिउँ।
न हाम्रो आवाज सरकारले सुन्यो, न हाम्रो मालिकले सुन्यो। हामी कसलाई भन्नु?
हाम्रो को छ न्याय गर्ने? न्याय गर्ने को छ हाम्रो अब? यहाँ न्याय गर्ने भगवान् को छ हाम्रो लागि? को छ?
हामी मास सुसाइड गरिदिन्छौँ यहीँ। कसले
कसले के गर्छ हाम्रो लागि? हामीलाई गाइड गर्नु को छैन यहाँनिर।
हामी हरेक वर्ष, सुन्नुहोस्, हामी हरेक वर्ष श्रमिक भवन गयौँ। हाम्रो आमाहरू, भन्नुहोस्, हामी डेमोक्रेटिक रूपमा हामीले आवाज उठाइरहेको छौँ। खोइ सरकार?
छैन, छैन, हाम्रो लागि सरकार छैन, हाम्रो लागि सरकार छँदै छैन। यदि सरकार हो भने हामीलाई यस्तो बिचो किन बनायो हामीलाई?
स्वाभिमानको कुरा हो। गरिबको सरकार छैन।
छैन सरकार।
सरकारसँग फाइट गर्नु चाहिँ
20 साल से प्रॉब्लम छोड़ रहा है। अरे भैया सुनिए, 20 साल से प्रॉब्लम छोड़ रहा है ये लोग, 20 साल से। वो सब 25 कुछ होता है, इसमें खाना पढ़ाना सब कुछ होता है। उन लोग का बहुत प्रॉब्लम है। इसीलिए
Why do they have to talk with them? Why do they have army force and everything? தள்ள சொல்லுங்க. Is this the way they protest? They don't have sense of protesting.
हजुरको शुभ नाम?
मेरो गीता तामाङ,
ए हजुर, कुन चाहिँ कमान पढाउनु?
मार्गेस्टो।
मार्गेस्टमा पढाउनु भएको है। जस्तो प्रकारले है श्रमिकहरूको 16%को तपाईँको डिक्लेयर भयो है, र त्यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
16% त हामी एकदमै मान्दिनँ हो। रातारात गरेर त 16% हालिदिएको थियो रहेछ। हामी जबसम्म 20% हाम्रो हक अधिकार हामी पाउँदिनँ तबसम्म त हामी 16% माग्दै माग्दिनँ। अहिले त श्रमिक सब एक भएको छ, श्रमिक सब एक भएको छ। त्यो अहिले त श्रमिक पुरै हिजो हेरिहाल्नु भयो होला तपाईँहरूले पनि है, सबैले हेरिहाल्नु भयो होला। हिजो त्यहाँनिर कस्तो कस्तो त रुवाबास भयो होला। हाम्रो नानीहरूले लुगा फाटा किनी माग्दैछ, पैसा छैन, कहाँबाट किनिदिनु? दसैँ आयो, फल्ना आर्मीहरू हुने को को हुनेले बाहिरतिर हुनेले पैसा पठाइदिएर लुगाहरू किन्छ। नानीहरूले के भन्दैछ, लुगा किनिदेऊ, फल्नाको त किनिदियो त, अर्कोको त किनिदियो त भन्दैछ। हामीले कहाँबाट पैसा नि? त्यसो भन्दा नानीहरूले हामीलाई त्यसो भन्दा हाम्रो आँखाबाट आँसु आउँदैन?
हजुर, अवश्य अवश्य, हजुर हजुर
आउँदैन। हामी न्यायको लागि जाँदाखेरि हामीलाई किन यसरी गाडी रोक्यो?
हजुर हजुर
यो गाडी रोक्ने त को हो? यो गाडी रोक्ने को हो?
हजुर हजुर
अरूलाई त झन्डाहरू लाएर जाँदा त, पार्टीकोहरू जाँदा त गाडी रोक्दैन त भाइ, हो कि होइन भन्नु त?
हजुर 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 हजुर
अब सबैले यो हाम्रो 20% चाहिँ अब हामीलाई उयो गरिदिनुहोस् हो। हामीलाई त यही छ, हाम्रो त कमानेहरू अब उत्रियो, कमाने बाउलियो। अब कमाने चाहिँ अब चाहिँ सन्दैन, जबसम्म 20% दिँदैन तबसम्म त कमानेहरू चाहिँ यतिकै नै हो। हामीलाई त्यसैले गम्बुटे, त्यसैले गम्बुटे भन्छ, त्यसैले कमाने भन्छ। हामी कमाने हो, गम्बुटे नै हो। हामीलाई चाहिँ 20% चाहिन्छ, हाम्रो अधिकार खोजेर नै छाड्छु, त्यति नै हो त।
हजुरहरूको है जस्तो प्रकारले है तपाईँहरू अब वर्षभरि काम गरेर है यो दसैँमा मात्रै चाहिँ किन चाहिँ 20%को लागि चाहिँ यति डरलाग्दो झमेला गर्नुपर्ने?
हजुर
हजुरले चाहिँ जो यहाँनिर अब जिटिएको उयो छ है उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब खै हामीलाई त अरू बेला त भोट माग्नु आउँछ भाइ, अब भोट माग्नु आउँछ, भोटहरू दिन्छु हामी होला न त। हामी त यस साल त अब यसरी गेटमा बस्नु पर्दैन होला, यसरी मिलाइदिन्छ होला भने खै अहिले हाम्रो खोजिदिने कोही छैन, सोधिदिने कोही छैन। हाम्रो त रुवाबास भइसक्यो। अब सबै हिजो पनि श्रमिक भवनमा कस्तो कस्तो त रुयो, श्रमिकहरू कस्तो रुयो, सबैले हेरिदिनु भयो होला। त्यतै मबाट त्यति नै हुँदैन।
हामीलाई चाहिँ हाम्रो ज्यानलाई चाहिँ गोली छातीमा बिमारीहरूलाई छोडिदिन्छौँ। हेर्नुहोस्, हामी कुनै प्रकारको उयो गर्दैनौँ, हामीले बिमारीहरू चाहिँ छोडिदिन्छौँ।
यो पहाड चक्का जाम, चक्का जाम, सिलगढीदेखि रोहिणीसम्म चक्का जाम, चक्का जाम। केन्द्र सरकार जवाब दे, राज्य सरकार जवाब दे। मालिक पक्ष एक छ, पैसा खान्छ मिलीजुली।
नीचे कितना गाड़ी है आपको अंदाजा है कोई? हाँ बोलिए।
4-4 महीने तक श्रमिक को
सब कुछ पता है हम लोगों को। एडमिनिस्ट्रेशन के इंटरफेरेंस से ही जो भी कल रेजोल्यूशन हुआ है वो हम लोगों के नहीं, आप सुन लीजिए मेरे बात पहले। वो हम लोगों के रेजोल्यूशन, वो हम लोगों के इंटरफेरेंस के वजह से ही हुआ है, ठीक है। ऐसा कोई बात नहीं है कि आपका जो इशू है उसके लिए हम सिंपैथेटिक नहीं है, ऐसा कोई बात नहीं है। पर आपने ये रोड ब्लॉकेड कर लिया, you have already shown your protest. नीचे इतना गाड़ी है, पीछे इतना गाड़ी है, इतना इमरजेंसी व्हीकल है।
इमर्जेन्सी भेहिकल
आपने नहीं, मेरा बात सुनिए, आपने दादा ना, आपने कर लिया प्रोटेस्ट, हो गया आपका, 1 घंटा 1.5 घंटा से आप कर रहे हैं। आप मुझे पता है, मुझे पता है, पर मुझे एक बात बोलिए, मुझे एक बात बोलिए, यहाँ पे दो 2 बजे तक प्रोटेस्ट करने से या 3 बजे से प्रोटेस्ट करने से आपको आज ही क्या मिल जाएगा? ये नहीं मिलेगा ना।
कंटिन्यू चलेगा ये तो।
नहीं, आप कर लीजिए, कोई बात नहीं, ठीक है, समझ गए, समझ गए, समझ गए।
जब तक नहीं मिलेगा।
अधिकार है, पता है। नीचे जो टूरिस्ट है, इन लोगों का जो व्हीकल है, ये भी इनका गणतांत्रिक अधिकार ही है, है ना? और ये this is national highway, we are getting forms from, we are getting forms from all the authorities. क्यों? If you want to show your protest, you go and show it to the tea estate only. No, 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 no. एक तो आप ऐसे मुझे सुनिए, सुनिए मैडम, ऐसे बात आप नहीं कीजिए, ठीक है? नहीं, आप क्यों जाएंगे नीचे? नहीं, क्यों जाएंगे?
वो तो हमारा पर्सनल राइट है ना, ह्यूमन राइट है।
वो भी तो नहीं, आप जा सकते हैं, कभी भी जा सकते हैं।
नहीं, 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 जाना।
सुन लीजिए,
कोई पॉलिटिकल पार्टी अगर जाता तो चेक नहीं कर ना।
नहीं नहीं नहीं, सुन लीजिए, सुन लीजिए, सुन लीजिए, सुन लीजिए। आप रोड ब्लॉकेड तो नहीं कर सकते हैं ना।
नहीं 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 नहीं
ये if you are doing road blockade, you are disturbing others. Why don't you understand this?
Sir, हम सब श्रमिक भवन गया, मालिक के पास गया, नेताओं के पास गया, सबके पास गया।
आप रोड ब्लॉकेड, हाँ पता है यार, पता है।
हम कहाँ पे चाहिए? अब हमें जस्टिस चाहिए।
अरे आप, अरे
हम कहाँ पे चाहिए? ना सरकार सुनता है हमारा आवाज, ना मालिक सुनता है, ना
अरे एक बार सुन लीजिए, एक बार सुन लीजिए। ऐसे रोड ब्लॉकेड करने से
सर, 5 बजे तक ही हम लोग का, 5 बजे तक ही है।
कहाँ पे चाहिए सर?
दीदी अभी कह रहे थे 3 बजे तक।
तीन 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 सर, सर तीन तीन 3 बजे तक कर दीजिए सर।
क्या कह रहे हैं यार? 2 घंटा तो हो गया।
नहीं नहीं नहीं, हम लोग अच्छे से जा रहे हैं। टी गार्डन का इशू नेशनल इशू है एक तरीके से।
नीचे बहुत यार, नीचे बहुत बहुत गाड़ी का लाइन है। हम लोग के पास we are getting phones constantly कि हमारा एम्बुलेंस है, हमारा ट्रेन का टिकट है, हमारा प्लेन का टिकट है।
देखिए, हम लोग को लेके नहीं आए हम लोग को।
ये लोग को हम क्यों पैसा देंगे?
एम्बुलेंस सर, एम्बुलेंस को छोड़ रहे हैं हम, फ्लाइट ट्रेन सब छोड़ रहे हैं
आप बताइए। ये दार्जिलिंग में apart from the tea industry, tourism is also a very big industry. आप मानते हैं कि नहीं मानते इसको?
Sir. लेकिन जब जब political party sir Sir छोड़ रहे हैं हम।
And this is not the season, this is high peak season. कैसे छोड़ रहे आप? पार्टी कर रहा है, ये ऐसा कोई मुद्दा नहीं है। कौन पॉलिटिकल पार्टी कर रहा है ऐसा कोई मुद्दा नहीं है। हम लोग को ये देखना है कि यहाँ पे इतना गाड़ी यहाँ पे खड़ा हुआ है। This people are.
हजुरको शुभ नाम?
मेरो नाम सुमित हो।
हजुर कुन चाहिँबाट आउनुभएको? कमानबाट?
हामी मार्केट चिया बगानबाट आएको हौँ र हामी लङभ्यूतर्फ लागिरहेको थियौँ।
हजुर हजुर।
हाम्रो यो अगुवाई नै घोषणा श्रमिकहरूले घोषणा गर्नुभएको थियो र त्यो घोषणालाई हामी समर्थन गर्नुको निम्ति हामी रोहिणीतर्फ लागिरहेको थियौँ। तर यस हाम्रो मार्चलाई पुलिस प्रशासनबाट रोक्ने काम भयो र हामी यहाँ नै आज गान्धी जयन्ती पनि हो र गान्धीजीले भन्नुभएको हामी अहिंसा मार्ग अपनाउँदै हाम्रो हक अनि अधिकार जसरी चिया बगानको श्रमिकहरूलाई जबरजस्ती 16% बोनस दिने काम भयो, जबरजस्ती ब्याङ्क एकाउन्टमा हाल्ने काम भयो। किनभने चिया बगानको श्रमिकको यसमा मत थिएन। चिया बगानको श्रमिकको डिमान्ड 20% हुनुपर्छ एज पर बोनस एक्ट 1965 अनुसार हायर मिनिमम जुन चाहिँ सेलिङ रेट छ त्यो 20% पाउनुपर्छ भनेर चिया बगानको श्रमिकहरू 5-6 दिनदेखि श्रमिक भवनमा लगातार गइरहेको थियो। तर मालिक पक्षबाट, सरकार पक्षबाट जबरजस्ती एडभाइजरी नोटिफिकेसन 16% दिनुपर्छ भनेर जबरजस्ती दिने काम भयो र सम्पूर्ण ट्रेड युनियनहरूले यसको घोर विरोध गरेर साइन पनि गरेको थिएन। तर जबरजस्ती श्रमिकहरूको खातामा हालिदिने काम भयो, जबरजस्ती खोसारिदिने काम भयो। यसको विरोध गर्दै हामी राज्य सरकार र यो जिटिए प्रशासनलाई पनि अपिल गर्न चाहन्छौँ, चिया बगानको श्रमिकहरूको माग अनि अधिकार चाँडोभन्दा चाँडो फुलफिल गरिदिनुपर्छ भनेर हामी माग राख्न चाहन्छौँ।
जस्तो प्रकारले है हजुरको ममता ब्यानर्जीले है, सिएम ममता ब्यानर्जीले अब हजुरको त्यो जुन चाहिँ बयान दिनुभयो है, त्योमाथि हजुरले के भन्न चाहनुहुन्छ?
उहाँ एउटा राज्यको चिफ हुनुहुन्छ, हामी एउटा जनसाधारण मान्छे हौ, हामी एउटा साधारण श्रमिकहरू हौ। तर उहाँले चिया बगानको जुन चाहिँ दार्जिलिङको स्थिति छ, मेजोरिटीमा 80% चिया बगानको श्रमिकहरू अहिले पनि 250 रुपियाँमा गरिबी हाजिरामा दिन गुजार्नु परिरहेको छन्। हेर्नुहोस्, हामी भिखारी होइन, चिया बगानको श्रमिकहरू भिखारी होइन। हामीले त हाम्रो अधिकारको कुरा गरिरहेको छौँ। हाम्रो अधिकार दिनुहोस्, हामी शान्तिसँग हामी घर जान्छौँ।
हिजोसम्म त ट्रेडको जुन चाहिँ निर्णय थियो कि आजको दिन दार्जिलिङमा जन भेला हुन्छ भन्ने, र हजुरको के थियो चाहिँ?
होइन, हामी ट्रेड युनियनको जुन चाहिँ दार्जिलिङ जनबेलामा समर्थन गर्छौँ, तर यो बोलाएको जुन चाहिँ रोहिणीमा बोलाएको श्रमिकहरूको आह्वानमा हामी यो जाममा हामी चक्का जाममा गएको थियौँ, तर यहाँ पुलिस प्रशासनबाट जबरजस्ती हाम्रो ड्राइभर दाजुभाइहरूलाई तिमीहरूलाई पुलिस केस गरिदिन्छु, तिमीहरू नजाऊ। हाम्रो दाजु जो हामीसँग ड्राइभर दाजुभाइहरू जानुभएको थियो उहाँलाई जबरजस्ती रोक्ने काम भयो। यसै कारणले गर्दा आज फेरि भन्छु, गान्धी जयन्तीको दिन हामी शान्तिपूर्वक अहिंसापूर्वक हामी यहाँ धरना दिनेछौँ।